नमस्कार, प्राइम न्युजमा स्वागत छ। म भूपाल लुइटेल।
नमस्कार, म समीक्षा आचार्य। सुरुमा मुख्य समाचार।
जबज र जनयुद्ध स्वीकार्दै बृहत कम्युनिस्ट एकतामा केन्द्रित भएको माओवादी अध्यक्ष दाहालको भनाई, वैशाख 22 मै एकता घोषणा हुने दावी।
नरेन्द्र मोदीको आसन्न नेपाल भ्रमण राजनीतिक सम्बन्ध सुधारका लागि अर्थपूर्ण रहेको विश्लेषकहरूको भनाई, सहमति कार्यान्वयनमा केन्द्रित हुन सुझाव।
फोर्ड ब्रान्डको नयाँ गाडी टाइटानियममा पनि चरम ठगी, श्रृङ्खलाबद्ध ठगी हुँदा पनि विक्रेता गोल्छा अर्गनाइजेसनलाई उन्मुक्ति।
नाइजेरियाको उत्तरपूर्वी क्षेत्र मोवे स्थित मस्जिदमा आत्मघाती आक्रमण, 28 को मृत्यु, 60 भन्दा बढी घाइते।
र आइपिएल क्रिकेट अन्तर्गत आज दिल्ली र राजस्थान भिड्दै दुवै टोलीलाई जित्नै पर्ने दबाव। समाचार अब विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी केन्द्रले जबज र एमाले जनयुद्धलाई स्वीकार गरेर अघि बढ्ने सहमति भएको जानकारी दिनुभएको छ। पेरिस डाँडा स्थित माओवादी पार्टी कार्यालयमा आज बसेको सचिवालय बैठकमा ब्रिफिङ गर्दै अध्यक्ष दाहालले एकता संयोजन समितिले टुङ्ग्याउन नसकेको जबज र जनयुद्धमा सहमति भएको बताउनु भएको हो। दाहालले सचिवालय बैठकमा एकता छिट्टै टुङ्गिने भन्दै दुई अध्यक्ष बीचको बैठकमा एकताको मोडालिटीमा समेत सहमति जुटेको बताउनुभयो। सहमति हुन बाँकी विषयमा एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष दाहालबीच भोलि बैठक बसेर टुङ्ग्याउने निर्णय भएको माओवादी केन्द्रका प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। पार्टी एकता प्रतिशतको आधारमा नभई न्यायोचित रूपमा हुनुपर्ने समेत बैठकले निर्णय गरेको प्रवक्ता भूषालले जानकारी दिनुभयो।
पुगेको निष्कर्ष सुनाउनु भएको थियो र नमिलेका कुरा टुङ्गाउनका निम्ति दुईटा अध्यक्ष भोलि देखि घनीभूत ढङ्गले बस्ने र त्यो एकता प्रक्रिया टुङ्गिएपछि चाहिँ तुरुन्तै फेरि पार्टी केन्द्रीय सचिवालयको बैठक बसाउने, त्यसका निम्ति सङ्गठनका सबै तहको रेकर्ड चाहिँ अद्यावधिक गर्नुहोस् भनेर पनि।
यसअघि वैशाख 4 गते बसेको पार्टी एकता संयोजन समितिको बैठकले पार्टी एकताका लागि समाधान हुन नसकेका विषयलाई टुङ्ग्याउनका लागि दुई अध्यक्षलाई जिम्मेवारी दिएको थियो। सोही अनुरूप एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष दाहालबीच गोप्य रूपमा लगातार छलफल भइरहेको छ। गत असोज 17 गते निर्वाचन लगत्तै पार्टी एकता गर्ने घोषणासहित वाम गठबन्धन निर्माण भएको थियो। नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच यही वैशाख 22 गते पार्टी एकता हुने भएको छ। पटक पटक मिति सर्दै आएको एकताको भाका यसपटक भने नसर्ने नेताहरूले दावी गरेका छन्। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
नेपालका दुई ठूला कम्युनिस्ट पार्टी नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच यही वैशाख 22 गते पार्टी एकता हुने नेताहरूले दावी गरेका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री समेत रहेका माओवादी केन्द्रका नेता मातृका यादवका अनुसार माओको 200औं शतवार्षिकीको अवसर पारेर पार्टी एकता गर्ने सहमति भएको छ।
अब हाम्रो अध्यक्ष पार्टी अध्यक्ष कमिटीको ब्रिफिङ अनुसार 22 गते हुन्छ।
अब यो 9 गते जस्तो त सर्दैन।
उहाँले त सर्दैन जस्तै कुरा गर्नुभएको, नसर्नु पर्ने हो, कति सर्ने?
पार्टी एकता गर्ने गरी गत असोज 17 गते प्रतिनिधि सभा र प्रदेश सभा चुनावमा चुनावी तालमेल गरेका दुई दलले फागुन 7 गते एकताको 7 आधारमा सहमति गरेका थिए। लगत्तै पार्टीको एकताको खाका र अन्तरिम विधान बनाउन दुई कार्यदल गठन भएको थियो। कार्यदलले आफ्नो काम सकेर पार्टी एकता पछिको केन्द्रीय समितिमा कुन दलबाट कति प्रतिनिधित्व हुने, चुनावी चिन्ह के हुने र विधानमा जनयुद्ध शब्द राख्ने कि नराख्ने भन्ने विवाद टुङ्ग्याउन शीर्ष नेतालाई जिम्मा दिएको थियो। सोही अनुसार बिहिबार एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बीच अन्तिम वार्ता हुनेछ। तर पनि विश्लेषकहरू भन्छन्, एकताका निम्ति हतारमा गरिएको निर्णय कार्यान्वयनमा अझै व्यवहारिक जटिलता बाँकी छ।
एउटा नेता र उसका चार पाँचजना सहयोगी माओवादीभित्र पनि र एमालेभित्र पनि, माओवादीभित्र ठुलो भय छ, भोलि ठुलो समूह, असन्तुष्ट समूह विप्लवहरूसँग गएर अथवा वैद्यहरूसँग गएर मिल्न सक्छन्।
तर नेताहरूको तयारी अनुसार वैशाख 21 गते आफ्नो दलको बैठकबाट एकता प्रस्ताव अनुमोदन गर्ने र 22 गते एकता घोषणा हुनेछ। एकतापछि दुई अध्यक्षसहित 299 सदस्यीय केन्द्रीय समिति हुनेछ। साथै सङ्घीय संरचना अनुसारकै पार्टी संरचना निर्माण गरिने सहमति दुई दलबीच बनिसकेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले दक्षिणी छिमेकी मुलुक भारतको भ्रमण गरेको एक महिनापछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउने भएका छन्। नाकाबन्दीको समयमा भारतसँग सम्बन्ध र विश्वास गुमाएको भनिएका ओली र मोदीबीचको बढ्दो सामिप्यतालाई अर्थपूर्ण ठानिएको छ। मोदीको आसन्न नेपाल भ्रमणलाई धार्मिक तथा सांस्कृतिक सद्भावको भ्रमण भनिए पनि यसले दीर्घकालीन अर्थ राख्ने विश्लेषण गरिएको छ। बाबुराम तिमल सिन्हाको रिपोर्ट।
छिमेकी मुलुक भारतका प्रधानमन्त्री नरेन्द्र मोदी यही वैशाख 28 गते नेपाल भ्रमणमा आउँदैछन्। दुई दिने राजकीय भ्रमणका लागि मोदी नेपाल आउन लागेका हुन्। भारतीय प्रधानमन्त्री मोदी चीनबाट फर्किए लगत्तै नेपाल भ्रमणमा आउने तालिका बनेकाले यसलाई कूटनीतिक तथा राजनीतिक हिसाबले अर्थपूर्ण ठानिएको छ। राजनीतिक विश्लेषकहरूले मोदीको आसन्न भ्रमणलाई सद्भावपूर्ण भनिए पनि यसले दुई मुलुक बीचको सम्बन्ध विस्तारसँगै राजनीतिक रूपमा समेत अर्थ राख्ने बताएका छन्।
भूकम्प पश्चात जब नेपालको संविधान बन्यो र अघोषित नाकाबन्दी भयो, त्यसले दुई देशको बिचमा कटुता ल्याएको कुरा निश्चित हो, त्यसलाई डिनाइ गर्न मिल्दैन। र त्यो कटुता अहिले सबै मेटिएर गइसक्यो भन्ने पनि लाग्दैन। नेपाल भारत सम्बन्ध अहिले अप्ठ्यारै स्थितिमा छ, तर यो सम्बन्ध सधैँ अप्ठ्यारो स्थितिमा रहिरहन पनि सक्दैन। नेपालको हितमा पनि छैन, भारतको हितमा पनि छैन यो अप्ठ्यारोपन। त्यस कारणले क्रमशः यसलाई सुधार्दै लैजाने, न्यानो बनाउँदै लैजाने आवश्यकता छ। त्यसै क्रममा हाम्रो प्रधानमन्त्रीको भ्रमण र भारतको प्रधानमन्त्रीको भ्रमण पनि भएको देखिन्छ।
नेपालको एजेन्डा त भक्तिभाव दर्शाउनु हो, किनभने यिनीहरू एजेन्डासहित कुरै गर्ने परम्पराबाट हुर्केका तत्त्व होइनन्। अब खालि नेपाल चाहिँ यताउता होला, चीनतिर ढल्केला, चीनको भावना विस्तारित होला, भारतमा चाहिँ नेपालमा चिनिया गतिविधि बढ्यो भन्ने हङ्गामाको चुनावी असर पर्ला भन्ने कुरालाई ओथ्रा हाल्न नरेन्द्र मोदी त्यो पनि सङ्केतात्मक रूपमा मधेसमै र मधेसप्रति नै हाम्रो भक्तिभाव छ र मधेससँग विशेष हाम्रो चासो छ भन्ने देखाउनको लागि नरेन्द्र मोदी आफ्नै कार्ययोजना र तिथिमिति तोकेर आउँदैछन्। यहाँ नेपाल भन्ने कुरा यहाँ आकर्षितै छैन।
विश्लेषकहरूले मोदीको नेपाल भ्रमणमा पनि आर्थिक विकासकै एजेन्डालाई केन्द्रमा राख्न पनि सुझाव दिएका छन्। यसले दुवै मुलुकलाई फाइदा पुग्ने र जनस्तरमा सम्बन्ध थप बलियो बन्ने परराष्ट्रविदहरूको सुझाव छ। प्रधानमन्त्री केपी शर्मा ओलीको पहिलो 9 महिने कार्यकालमा भारतसँगको सम्बन्ध निकै कमजोर र तिक्ततापूर्ण बनेको थियो। दोस्रो पटक फरक परिस्थितिमा प्रधानमन्त्री बनेका ओली र चुनावको मुखमा रहेका मोदीका निम्ति सम्बन्ध सन्तुलित बनाउनु दबाव रहेकै बेला मोदी नेपाल आउन लागेका छन्। यो अवस्थामा नेपाल आउन लागेका भारतीय प्रधानमन्त्री मोदीसँग विगतका सम्झौता कार्यान्वयन केन्द्रित वार्ता गरिनुपर्ने विज्ञहरूले सल्लाह दिएका छन्। भारतीय प्रधानमन्त्री मोदीको नेपाल भ्रमणको तालिका बन्नु अघि चीनका राष्ट्रपति सी जिनपिङसँग मोदीले उच्चस्तरीय शिखर वार्ता समेत गरिसकेकाले यो भ्रमणलाई त्रिदेशीय सम्बन्ध सुधारको कसरत समेत ठानिएको छ। मोदीको नेपाल भ्रमणमा रक्सौल काठमाडौँसम्मको रेलवे विस्तार सम्बन्धी सहमतिमा हस्ताक्षर हुने, भारतले नेपाललाई उपलब्ध गराउने जलमार्ग प्रवाहन सुविधा उपलब्ध गराउने विषयमा समेत सम्झौता हुन सक्ने विश्लेषण गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमल्सिना, काठमाडौँ।
वैशाख 23 गते सुरु हुने संसदको बजेट अधिवेशनको सम्भावित कार्यसूची सार्वजनिक भएको छ। सभामुख कृष्णबहादुर महराले सार्वजनिक गरेको कार्यसूची अनुसार जेठ पहिलो साता नीति तथा कार्यक्रम पेश हुने र 15 गते बजेट आएपछि मध्य असारसम्ममा बजेट पारित हुनेछ। अमृतराज काफ्लेको रिपोर्ट।
वैशाख 23 गतेका लागि राष्ट्रपति विद्यादेवी भण्डारीले आह्वान गरेको बजेट अधिवेशन अन्तर्गत जेठ पहिलो साता नीति तथा कार्यक्रम संसदमा पेश हुने कार्यक्रम तय भएको छ। सम्भावित कार्यसूची अनुसार जेठ पहिलो साता नीति तथा कार्यक्रम पेश गर्ने, 15 गते बजेट सार्वजनिक हुने र एक साता बजेटमाथिको सैद्धान्तिक छलफल हुनेछ। यस्तै संसदमा करिब एक महिना बजेटमाथि दफावार छलफल चल्ने र असार 15 भित्र बजेट पारित गर्ने कार्यतालिका छ।
जेठको चौथो हप्तामा र तेस्रो हप्ता असारको जेठको चौथो हप्तादेखि असारको तेस्रो हप्तासम्म विनियोजन विधेयक पेश भइसकेर विनियोजन विधेयकमाथि छलफल हुन्छ।
त्यो यहाँलाई थाहा छ। सबै मन्त्रालयसँग सम्बन्धित विषयमा छलफल हुने यो लामो छलफल झन्डै एक महिना चल्छ। असार अन्तिमसम्म हामी यो छलफल चलाउँछौँ। अब त्यसैमा यो विनियोजन विधेयक पास गर्ने, राष्ट्र ऋण उठाउने विधेयक, ऋण तथा जमाना विधेयक पास गर्ने यस्तो पनि हुन्छ।
संसदले बजेट पारित गरेपछि मात्रै सरकारले संसदमा पेश गर्ने विधेयकमाथिको छलफल सुरु गर्ने संघीय संसद सचिवालयको तयारी छ। सचिवालयका अनुसार बुधबारसम्म सरकारले एउटा मात्रै विधेयक संसदमा दर्ता गरेको छ। अर्कोतर्फ संसद कार्य सञ्चालन नियमावली नबनेका कारण संसदीय समिति गठन हुन सकेका छैनन्। संसदको बजेट अधिवेशन सुरु हुनासाथ नियमावली टेबल गर्ने र पारित गर्ने सचिवालयको तयारी छ। नियमावली पारित भएपछि संसदीय समिति गठन हुनेछ।
अब असारपछि साउन भदौमा हामीले चाहिँ सम्भवतः यो असोजभन्दा अगाडि सक्नुपर्ने विधेयक जति छन् त्यो विधेयकमा सरकारलाई मैले प्रधानमन्त्रीले पनि, मुख्य सचिवलाई पनि, महासचिवलाई पनि हामीले अनुरोध गरेका छौँ छिटोभन्दा छिटो विधेयक। आज एउटा विधेयक आइपुगेको छ अहिलेसम्म। सरकारले सकेसम्म यो बिचमा 2-4 दिनभित्र विधेयक पेश गर्ला। गरिसकेपछि हाम्रो विधेयकको काम पनि साथसाथै अगाडि बढ्छ।
संसदको बजेट अधिवेशन सुरु हुनासाथ संसद सञ्चालन नियमावलीमा भएको व्यवस्था अनुसार प्रधानमन्त्री र मन्त्रीहरूसँग प्रश्नोत्तर कार्यक्रम समेत सुरु हुनेछ। नियमावलीमा हरेक महिनामा दुई पटक प्रधानमन्त्रीसँग र मन्त्रीहरूसँग हरेक दिनको बैठकमा सांसदहरूले प्रत्यक्ष प्रश्न सोध्न पाउने व्यवस्था गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
प्रतिनिधि सभाको मस्यौदामाथि सहमति जुटाउन बसेको प्रतिनिधि सभाको नियमावली मस्यौदा समितिको बैठक आज पनि निष्कर्षविहीन भएको छ। सिंहदरबारमा आज बसेको समिति बैठकमा संसदीय समितिको संख्या र फौजदारी अभियोग लागेका सांसदलाई निलम्बन गर्ने वा नगर्ने विषयमा सहमति नजुटेपछि बैठक निष्कर्षमा पुग्न सकेन। संघीय संसदको दोस्रो अधिवेशन आह्वान भने भइसकेको छ, तर समितिले मस्यौदालाई अझै अन्तिम रूप दिन सकेको छैन। शीर्ष नेतृत्वमा छलफल भए पनि टुङ्गो लाग्न नसकेपछि समितिभित्रै मस्यौदामाथि बिहिबार मतदान हुन सक्ने जनाइएको छ। प्रतिनिधि सभाको मस्यौदा समितिमा विवाद जारी रहँदा राष्ट्रिय सभाको नियमावादी मस्यौदा समितिको बैठक समेत प्रभावित बनेको छ। फागुन 22 गते बसेको प्रतिनिधि सभाको बैठकले प्रतिनिधि सभा नियमावली मस्यौदा समिति गठन गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकका सबै नागरिकलाई शुद्ध खानेपानीको पहुँचमा पुर्याउने बताउनु भएको छ। आफ्नो निर्वाचन क्षेत्र झापा क्षेत्र नम्बर 5 का विकास निर्माणका विभिन्न कार्यक्रमको उद्घाटन र शिलान्यास कार्यक्रममा सहभागी हुन झापा पुग्नुभएका प्रधानमन्त्री ओलीले दमकमा आयोजित एक कार्यक्रममा मुलुकभरका जनतालाई शुद्ध खानेपानीको अभाव हुन नदिने प्रतिबद्धता जनाउनु भएको छ। दमक 1 स्थित दोस्रो साना सहरी खानेपानी आयोजना दमकको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले दमकमा मात्र नभई मुलुकभरका जनतालाई शुद्ध खानेपानीको पहुँचमा पुर्याउने प्रतिबद्धता जनाउनुभयो।
अझै पनि खानेपानी विस्तार र शुद्ध खानेपानी पुर्याउने काम पूर्ण रूपमा हुन सकेको छैन। त्यसका निम्ति थप बोरिङका कामहरू, पानी ट्याङ्की निर्माण गर्ने कामहरू लगायत वितरणको प्रबन्ध यसका निम्ति मेरो पनि ध्यानाकर्षण गराउनु भएको छ। म तपाईँहरूलाई भन्न चाहन्छु, दमक नगरपालिकाका सबै वडाहरूलाई खानेपानीको, शुद्ध खानेपानीको प्रबन्ध गर्ने गरी आगामी आर्थिक वर्षभित्रै हामी काम सुरु गर्छौँ।
प्रधानमन्त्री ओलीले दमक रवि बहुवर्षीय सडक योजनालाई द्रुत रूपमा अगाडि बढाउने बताउँदै सो सडकलाई 2 लेनको बनाउँदै मेची राजमार्गसम्म जोड्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले आजै दमक नगरपालिका परिसरमा धिमाल जातिको प्रतिमा समेत अनावरण गर्नुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको कृषि प्रणालीलाई वैज्ञानिकीकरण गर्नुपर्नेमा जोड दिनुभएको छ। सिंचाई विभाग र नेपाल राष्ट्रिय सिंचाई तथा जल निकास समितिको संयुक्त आयोजनामा आजदेखि काठमाडौँमा सुरु अन्तर्राष्ट्रिय सिंचाई तथा जल विकास नियोगको 8औं एसियाली क्षेत्रीय सम्मेलनको उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले कृषि क्षेत्रमा कार्यरत जनशक्तिको अनुसन्धानात्मक र प्राविधिक क्षमता अभिवृद्धि गर्नुपर्ने बताउनुभयो। उहाँले नेपालमा सिंचित कृषिको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान रहेको भन्दै यसलाई सदुपयोग गर्नुपर्ने धारणा राख्नुभयो। सिंचाई, नदी नियन्त्रण एवं कृषि योग्य जमिनबाट पानी निकासा क्षेत्रमा वैज्ञानिक अनुसन्धान र प्राविधिक ज्ञानलाई अन्तर्राष्ट्रिय रूपमा आदान प्रदान गरी नेपालले पाठ सिक्नुपर्ने उहाँले बताउनुभयो।
विगतका अनुभवबाट सिकेर सिँचाइ सुदृढ र वैज्ञानिक तुल्याउनु पर्ने खाँचो रहेको छ। महाभारत श्रृङ्खलाको संरक्षण तथा सम्वर्धन गर्न जल सञ्चित गर्ने क्षमताका बोट बिरुवाहरूसहित वृक्षारोपण कार्यलाई प्राथमिकता दिनुपर्दछ।
कार्यक्रममा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले आगामी 5 वर्षमा 5000 मेगावाट जलविद्युत आयोजनाको काम सम्पन्न गर्ने भन्दै 10 वर्षमा कम्तीमा 10,000 मेगावाट जलविद्युत उत्पादन गर्ने गरी कार्य अघि बढेको जानकारी दिनुभयो।
वर्षमा कम्तीमा पनि थप 2000 मेगावाट, त्यसै गरी आगामी 5 वर्षमा हामी 5000 मेगावाट जलविद्युत आयोजनाहरू सम्पन्न गरिसक्ने लक्ष्य लिएका छौँ र कामहरू सुरु भएका छन्।
3 दिनसम्म चल्ने सम्मेलनमा 30 देशका 100 भन्दा बढी जलस्रोत विज्ञ र नेपालका 500 अनुसन्धानकर्ता र विज्ञ सहभागी भएका छन्। संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले सदन र सडक सङ्घर्षका लागि तयारी अवस्थामा रहन कार्यकर्तालाई निर्देशन दिनुभएको छ। पार्टीको केन्द्रीय तदर्थ समितिको आजको बैठकमा अध्यक्ष यादवले संविधान संशोधनका लागि आफूहरूले उठाएका मुद्दा सम्बोधन नभए प्रतिपक्षमा रहने बताउनुभयो। वाम गठबन्धनले संविधान संशोधनमा प्रतिबद्धता सहित हस्ताक्षर गरे मात्रै सरकारमा सहभागी हुने उहाँले स्पष्ट पार्नुभयो।
गर्ने सहमति हुन्छ भने सरकारमा गएर पनि गर्न सकिन्छ। यदि त्यसमा सहमति भएन भने हामी प्रतिपक्षमा रहेर ती लक्ष्यका प्राप्तिका लागि संसदीय सङ्घर्ष र सडक सङ्घर्षको दुईटैको माध्यमबाट अगाडि बढ्छौँ।
फोरम केन्द्रीय तदर्थ समितिको बैठक भोलि सकिनेछ। समाचारमा एकैछिन विश्राम। विश्रामपछि फोर्ड ब्रान्डको नयाँ गाडी टाइटानियममा पनि चरम ठगी, श्रृङ्खलाबद्ध ठगी हुँदा पनि विक्रेता गोल्छा अर्गनाइजेसनलाई उन्मुक्ति। 33 किलो सुन प्रकरणको विषय थप रहस्यमय बन्दै अपराध नियन्त्रणमा लाग्ने प्रहरीका उच्च अधिकारी धमाधम पक्राउ। र सिन्डिकेट विरुद्धको नयाँ निर्देशिका पुनरावलोकन गर्न यातायात व्यवसायीको आग्रह, विकल्प खडा गरेरै भए पनि सिन्डिकेट हटाउने सरकारको तयारी। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। गाडी उत्पादक कम्पनी फोर्डको आधिकारिक विक्रेता जियो अटोमोबाइल्सले उपभोक्ताबाट चर्को रकम असुली गरी ठगी गरेको थप घटना बाहिरिएको छ। इको स्पोर्ट्स गाडीबाट 40% सम्म नाफा असुलेको विक्रेताले मंगलबार सार्वजनिक गरेको फ्रीस्टाइल टाइटानियम गाडीमा समेत 29% अतिरिक्त शुल्क राखी मूल्य निर्धारण गरेको खुलासा भएको छ। के छ त वास्तविकता? एक रिपोर्ट।
फोर्ड ब्रान्डको गाडी बेच्दा गोल्छा अर्गनाइजेसन अन्तर्गतको जियो अटोमोबाइल्सले ग्राहकबाट मोटो रकम लुट्दै आएको छ। हामीले फोर्डको इको स्पोर्ट गाडीमा उपभोक्ताबाट 40% बढी रकम लुटेको तथ्य उजागर गरेपछि विक्रेताले घुँडा टेक्दै आंशिक रूपमा मूल्य समायोजन गरे पनि अझै जियो अटोमोबाइल्सको लुट रोकिएको छैन। कम्पनीले मंगलबार मात्रै तामझामका साथ सार्वजनिक गरेको फ्री स्टाइल टाइटानियम गाडीमा पनि कानुन विपरीत 29% बढी रकम राखेर मूल्य निर्धारण गरेको तथ्य खुलासा भएको छ। यस्तो छ फ्री स्टाइल टाइटानियम गाडीको वास्तविक मूल्य। कुल निर्धारण मूल्य 7,25,529 रुपैयाँ, सम्पूर्ण कर सहितको मूल्य 16,04,150 रुपैयाँ, कुल लागत मूल्य 23,29,679 रुपैयाँ, बिक्री मूल्य 29,99,000 रुपैयाँ, लुट नाफा 6,69,321 रुपैयाँ, लुट नाफा प्रतिशत 29। हो, फ्रीस्टाइल टाइटानियम गाडीको वास्तविक मूल्य नेपाली बजारमा 23,29,679 रुपैयाँ पर्छ। तर कम्पनीले मूल्यभन्दा 6,69,321 रुपैयाँ बढाएर 29,99,000 रुपैयाँ मूल्य राखेर उपभोक्तालाई ठगी गरिरहेको छ। यो प्रचलित कानुन अनुसार पनि उपभोक्ता ठगीको अपराध हो।
कालोबजारी तथा अन्य केही अपराध तथा सजाय ऐन 2032 अनुसार व्यापारीले कुनै वस्तुको बिक्री गर्दा उक्त वस्तुको कुल मूल्यमा 20% भन्दा बढी शुल्क लिएको देखिए त्यसलाई कालोबजारी गरेको ठहरिन्छ। तर ठगीको विषयमा बुझ्न जियो अटोमोबाइल्स प्रालीका निर्देशक आकाश गोल्छासँग पटक पटक सम्पर्क गर्दा समेत उनले प्रतिक्रिया दिन आनाकानी गरेका छन्। यसअघि नै आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले जियो अटोमोबाइल्सको कारोबार अनुगमनका क्रममा उपभोक्तासँग कानुन विपरीत लुट मच्चाइरहेको भेट्टाएको थियो। तर आपूर्ति मन्त्री मातृका प्रसाद यादवले घटनाको अनुसन्धान गरिरहेका विभागका तत्कालीन महानिर्देशक कुमार प्रसाद दाहाललाई नै सरुवा गरे। त्यस यता अनुसन्धानको फाइल नै बन्द भएको छ। स्रोतका अनुसार विक्रेता कम्पनी पैसा र पहुँचका आडमा सेटिङ मिलाएर उन्मुक्ति पाउने खेलमा छ।
पछिल्लो समय चर्चामा आएको विषय हो 33 किलो सुन तस्करी प्रकरण। त्यही सुनकै विषयलाई लिएर श्रृङ्खलाबद्ध रूपमा 3 जनाको शंकास्पद मृत्यु भइसकेको छ। पूर्वदेखि बहालवालासम्म गरी प्रहरीका उच्च अधिकारीहरू लगायत नेता तथा व्यापारी समेत भट्टाभट तस्करी प्रकरणमा मुछिन थालेका छन्। के छ त वास्तविकता? गजेन्द्र बस्नेतको रिपोर्ट।
पछिल्लो समय एकाएक चर्चामा आएको 33 किलो सुन र मोरङ उर्लाबारीका सनम साकेको हत्या प्रकरणमा एसएसपी दिवेश लोहनी सहित 29 जनालाई बुधबार जिल्ला अदालत मोरङमा उपस्थित गराइएको छ। मुद्दामा फरार रहेका गोरे भनिने चुडामणि उप्रेतीलाई मुख्य अभियुक्त मानिएको छ। पक्राउ परेका र फरार रहेकालाई सरकारी वकिलको कार्यालय मार्फत अपहरण, कर्तव्य ज्यान र संगठित अपराधमा मुद्दा दर्ता गर्ने तयारी छ। 29 जना पक्राउ परेका र अन्य 34 जना विरुद्ध मुद्दा दर्ता हुनेछ। यस्तो थियो 33 किलो सुन प्रकरणको वास्तविकता। प्रहरी अनुसन्धान अनुसार 2074 माघ 9 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सेटिङमै 33 किलो सुन बाहिरियो। उच्च स्रोत भन्छ, भन्सार सेटिङबाट भित्रिएको तस्करीको त्यो सुन बीच बाटोमै गायब भयो। एकाएक सुन गायब बने यता श्रृङ्खलाबद्ध फरक फरक घटना घटेका छन्। यस्ता छन् सुन गायबपछिका मुख्य घटना। घटना श्रृङ्खला 1, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्रै दुर्घटनामा परी सानो वनको मृत्यु। घटना श्रृङ्खला 2, सुन व्यापारी सनम साक्यको हत्या। घटना श्रृङ्खला 3, सुनकाण्डमा अनुसन्धानमा राखिएका प्रेमलाल चौधरीको शङ्कास्पद मृत्यु। घटना श्रृङ्खला 4, सहसचिव ईश्वरीराज पौडेलको नेतृत्वमा विशेष छानबिन समिति गठन। घटना श्रृङ्खला 5, नेता, व्यापारी, पूर्व प्रहरीदेखि बहालवाला प्रहरी अधिकारीसम्म पक्राउ। घटनाको अनुसन्धान गर्न 2074 चैत 30 गते मन्त्री परिषदको बैठकले संगठित अपराध निवारण ऐन 2070 को दफा 12 अनुसार घटनाको अनुसन्धानका लागि गृह मन्त्रालयका सहसचिव ईश्वरीराज पौडेलको नेतृत्वमा विशेष अनुसन्धान टोली गठन गरेको थियो। न सुन छ न मुख्य अभियुक्त। गायब भनिएको 33 किलो सुन र सुनका मालिक भनिएका गोरे उपनामका चुडामणि उप्रेती फेला नपरेपछि मोस्ट वान्टेड सूचीमा राखेर खोजी भइरहेको छ। तर अचम्मको कुरा त के छ भने घटनाक्रमको यत्रो विकास हुँदा पनि 33 किलो सुन कहाँ छ, किन श्रृङ्खलाबद्ध व्यक्तिको शङ्कास्पद मृत्यु हुँदैछ भन्ने विषय भने खुल्न सकेको छैन। यद्यपि अनुसन्धानको दायरामै भएकाले यो विषयमा केही बोल्न नमिल्ने विशेष अनुसन्धान टोलीको भनाइ छ। अनुसन्धान अधिकारीहरूका अनुसार यही प्रकरणमा ठूला व्यापारीदेखि उच्च राजनीतिक नेतृत्वसम्म शङ्काको घेरामा छन्। सगरमाथा टेलिभिजनका लागि गजेन्द्र बस्नेत, काठमाडौँ।
यातायात व्यवसायीले यातायात व्यवस्था विभागले जारी गरेको निर्देशिका पालनामा अटेर गरेपछि सरकार अहिले विकल्पको खोजीमा छ। नयाँ व्यवसायीलाई रुट पर्मिट दिनेदेखि सरकार तथा अन्य सङ्घ संस्थासँग भएका सवारी साधन गुडाएर भए पनि सार्वजनिक यातायात क्षेत्रलाई यात्रु मैत्री बनाएर छाड्ने सरकारको तयारीपछि भने व्यवसायी पनि झस्किएका छन्। सरस्वती बस्नेतको रिपोर्ट।
सरकारले सार्वजनिक यातायात क्षेत्रको सिन्डिकेट तोड्न र यातायात व्यवसायलाई करको दायरामा ल्याउन सार्वजनिक यातायातको विकल्पको तयारी खोजिरहेको छ। सार्वजनिक यातायात क्षेत्रको सिन्डिकेट अन्त्यका लागि सरकारले नयाँ निर्देशिका कार्यान्वयनमा ल्याएसँगै व्यवसायी भने आन्दोलनमा छन्। सरकारले सार्वजनिक यातायात क्षेत्रमा विद्यमान निश्चित व्यवसायीको मनोमानी अन्त्य गरी सर्वसाधारणलाई गुणस्तरीय सेवा दिने प्रतिबद्धता जनाए पनि व्यवसायीहरू आन्दोलनमा छन्। आन्दोलनका कारण विभिन्न समिति मातहत रहेका सार्वजनिक यातायातले मुख्य राजमार्ग बाहेक ग्रामीण क्षेत्रमा गाडी चलाउन छाडिसकेका छन्। यातायात व्यवसायीले चरणबद्ध रूपमा सार्वजनिक सवारी ठप्प पार्ने धम्की दिएपछि यातायात व्यवस्था विभाग भने वैकल्पिक सवारी साधन सञ्चालनको गृह कार्यमा छ।
उहाँहरूले सञ्चालन नगरेका रुटहरूमा चाहिँ हामी अरू व्यवसायहरूलाई आह्वान गर्छौँ रुट सञ्चालन गर्न र अन्य निकायहरूसँग भएका सार्वजनिक सवारी साधनहरू पनि हामी सञ्चालन गर्छौँ बन्द गरेको अवस्थामा, र उहाँहरूकै सार्वजनिक सवारी साधनहरू पनि हामीले कब्जामा नियन्त्रणमा लिएर सरकारी जनशक्ति प्रयोग गरेर सञ्चालनमा ल्याउँछौँ। उपभोक्तालाई चाहिँ हामीले दुखाउन दिने अवस्था छैन।
सरकारले गरेको निर्णय लगत्तै अनुदार देखिएका व्यवसाय सम्बद्ध संगठनले ग्रामीण क्षेत्रमा गाडी चलाउन छाडेपछि सर्वसाधारणको दैनिकीमा असर परेको छ। सरकारले व्यवसायीलाई कम्पनी ऐन अन्तर्गत सार्वजनिक यातायात दर्ता तथा सञ्चालन गर्न आह्वान गरे पनि अटेर गरेका व्यवसायीको दाबी छ, सार्वजनिक यातायात क्षेत्र थप अव्यवस्थित र भद्रगोल बन्दैछ। सरकारले निश्चित अनुशासनभित्र बसेर उपभोक्ताको आवश्यकता अनुसार देशभर सवारी साधन चलाइरहेका व्यवसायीलाई आतंकित पारेको छ। आफूहरूसँग छलफल समेत नगरी लादिएको निर्देशिका पालना नगर्ने व्यवसायीको चेतावनी यथावत छ।
यातायात व्यवसाय आन्दोलन हो, आन्दोलित बाध्यात्मक परिस्थितिको आन्दोलन छ। हामी अहिले पनि छलफल बहस गरिरहेका छौँ, हामीले पनि सहयोग गरेका छौँ, ठुलो ठुलो सहयोग गरेका छौँ। त्यस कारणले आक्रान्त नभइकन छलफल गरेर यो निकास निकाल्नको लागि सरकारले कस्तो यातायात चाहेको त्यो हामीसँग डायलग गरोस्।
सार्वजनिक यातायात क्षेत्रमा दशकौंदेखि एकाधिकार जमाइरहेका निश्चित व्यवसायीको मनोमानी तोड्ने सरकारी प्रयास असफल भएमा यो सरकारकै लागि प्रत्युत्पादक बन्ने देखिएपछि अहिले विभागले यात्रुलाई पर्न सक्ने समस्या सम्बोधनको विकल्प खोजिरहेको जनाएको छ, जसका लागि सिन्डिकेट पक्षधर व्यवसायीले आफ्ना गाडी थन्क्याउन सक्छन्, तर सरकारले नेपाली सेना, सशस्त्र प्रहरी, प्याप्सन एनप्याप्सन लगायतका निकायसँग भएका सवारी साधन गुडाएरै भए पनि निर्देशिका लागू गरेरै छाड्ने प्रश्न पारेको छ। यो बीचमा अत्यावश्यक सार्वजनिक सेवामा बन्द हडताल गर्ने व्यवसायीको सवारी दर्ता खारेजसम्म हुन सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राकेश बाडेका साथ सरस्वती बस्नेत, काठमाडौँ।
सवारी साधनहरूको बढ्दो चाप नियन्त्रणमा काठमाडौँ महानगरले चासो नदिँदा काठमाडौँ उपत्यकाको पार्किङ अस्तव्यस्त छ। यसले सर्वसाधारणदेखि सवारी चालक, पैदल यात्रीलाई समेत असर गरेको छ। शिखा श्रेष्ठको रिपोर्ट।
यो दृश्य हो राजधानी काठमाडौँको न्यू रोडको। राजधानीको निकै व्यस्त यस बजारमा यसरी जथाभावी सडकमा गरिने पार्किङले पैदल यात्रु, व्यवसायी तथा सवारी चालकलाई समस्या त छँदैछ, सडक दुर्घटनाको जोखिम समेत बढाएको छ। जथाभावी गरिने पार्किङले सहरको सुन्दरतालाई पनि खिस्ट्याएको छ।
अभियसली धेरै समस्या हुन्छ। लाइक अब हाम्रो भेहिकल छैन होइन, बाटोमा हिँड्न अप्ठ्यारो हुन्छ, त्यही माथि अब एक्सिडेन्टहरू हेर्नुहोस् दिनदिनै बढिरहेको छ। लाइक अब यो केही गर्नुपर्छ यसको लागि त, like we have to manage this for this. जता भए पार्किङ गर्दाखेरि हिँड्न अप्ठ्यारो हुन्छ लाइक हामी हिँड्ने मान्छेलाई होइन। सेकेन्डली भनेको अब एक्सिडेन्ट पनि हुनसक्छ, लाइक यहाँ राखिरहेको छ होइन, अनब्यालेन्स भएर यहाँ अर्को बाइकले हान्न सक्छ यहाँनिर। यहाँ त पार्किङ गर्नको लागि जग्गा त होइन नि त, लाइक स्पेसिफिक जग्गा हुन्छ त्यहाँनिर, त्यहाँ राख्ने हो नि त। यही कुरा सबैले बुझेर गर्नु पऱ्यो क्या। त्यो पार्किङको जग्गा छ त्यहाँनिर हामीले गर्नु पऱ्यो, अरू ठाउँमा त गर्ने त कुरै आएन नि। लाइक धेरै समस्याहरू हुन्छ यहाँनिर।
बढ्दो सवारी चाप काठमाडौँ उपत्यकामा सवारी पार्किङको दीर्घकालीन समस्या बन्दै गएको छ। खाली ठाउँ र खुला जमिन नहुँदा पार्किङ समस्या समाधान गर्न महानगरपालिकालाई हम्मे हम्मे परेको छ। काठमाडौँ महानगरपालिकाले उपत्यकाको बढी चाप हुने क्षेत्रमा निशुल्क पार्किङको व्यवस्था गरे पनि पर्याप्त छैन। महानगरले आगामी जेठभित्र सरकारी क्षेत्रको अध्ययन गरेर अघि बढ्ने योजना रहेको बताएको छ। सहरका मुख्य क्षेत्रमा विभिन्न ठाउँमा अन्डरग्राउन्ड पार्किङ क्षेत्र बनाइने समेत महानगरको दीर्घकालीन योजना छ।
प्राइभेट सेक्टरले दिएको सुझाव र हाम्रो सरकारी क्षेत्रको अध्ययन प्रतिवेदनबाट निस्केको निष्कर्षको आधारमा हामीले छिट्टै चाहिँ अब मलाई लाग्छ यो महिनाभरि नै हामीले एउटा चाहिँ प्रतिवेदन लिएर जेठ लागेपछि हामी पार्किङको चाहिँ एउटा प्रोक्योरमेन्ट प्रोसेसमा जान्छौँ। त्यो गरेर हामी दीर्घकालीन रूपमा चाहिँ खुला मञ्चको मुनि अन्डरग्राउन्ड पार्किङ र तपाईँको आर्मीको टुँडी खेलको पश्चिमपट्टि तपाईँको यो चाहिँ त्यहाँको एउटा मन्दिर महाकाल मन्दिरको दक्षिण र तलबाट चाहिँ शहीद गेटको उत्तर यो पश्चिम पार्टलाई पनि पार्किङको रूपमा डेभलप गर्नलाई त्यहाँ पनि अन्डरग्राउन्ड नै माथि ग्रिनरी नै हुन्छ।
जथाभावी पार्किङ गरेकै कारण यस आर्थिक वर्षमा 7600 बढी सवारी साधन कारबाहीमा परेको महानगरीय ट्राफिक महाशाखाले जनाएको छ। कारबाहीमा पर्ने सवारी साधनलाई 500 देखि 1000 सम्म जरिवाना लगाउने कानुनी व्यवस्था छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथ शिखा श्रेष्ठ, काठमाडौँ।
यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, पार्किङ व्यवस्थित गर्न के गर्नु पर्ला? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
पार्किङको लागि पर्टिकुलर एरिया छुट्याउनु पर्यो, पार्किङ एरिया भनेर ठाउँ ठाउँमा। हाई बिल्डिङ्सहरूमा चाहिँ अन्डरग्राउन्ड पार्किङहरू एभाइलेबल प्रोभाइड गर्नलाई त्यसलाई मात्र पास गर्दा, नक्सा पास गर्दा अझ बेटर भयो।
हरेक ठाउँमा चाहिँ पार्किङ चाहियो। अब सरकारले खालि भन्सार कमाउने हिसाबले सबै गाडीहरू ल्याएको छ, ठाउँ छैन, बाटो छैन। अलिकति के भने सरकारले यसको इन्तजाम त कसले गर्छ त? सरकारले गर्ने त हो नि।
सरकारले चाहिँ जग्गाहरू त्यस्ता अधिग्रहण गरेर अन्डरग्राउन्ड गाडी राख्ने ठाउँको व्यवस्था पनि त्यस्तो गर्नुपर्ने हो। यी खालको कुरामा सबै ठाउँमा यो सचेत होस् भन्न म चाहन्छु।
पहिला नियम बनाउनु पर्यो, कुन क्षेत्रमा चाहिँ पाउने कहाँ नपाउने भनेर पहिला सूचना जारी गर्नु पर्यो। निश्चित क्षेत्रहरू चाहिँ तोकिदिनु पर्यो, सर्वसाधारणलाई जानकारी दिनु पर्यो।
अब सरकारी जमिन पनि जति पनि त्यो खेर गइरहेको छ अहिले पत्ता लगाएर त्यो ठाउँमा चाहिँ सरकारले पार्किङ बनाइदियो भने अलि राम्रो हुन्छ।
पार्किङ एरियाज होइन, पेड पार्किङ एरियाज जाने चाहिँ बरु पैसा तिरेर भए पनि पार्किङ गर्न मिल्ने ठाउँ हुन पर्यो भन्ने एरियाज त्यस्तो बनाउनु पर्यो।
यो गाडी बाइकहरूको व्यवस्थित पार्किङ गरिदिनु पर्यो।
यस जनबोलीका प्रायोजक
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
पर्यटकीय सम्भावना बोकेको म्याग्दीको मालिका प्रचार प्रसार र आवश्यक भौतिक पूर्वाधार नहुँदा पर्यटकीय गन्तव्यको रूपमा चिन्न सकेको छैन। प्राकृतिक सौन्दर्य, धार्मिक आस्था र दृश्यावलोकनको सङ्गम स्थल पर्ने मालिका पूर्वाधार प्रचार प्रसार र पर्यटकको पर्खाइमा छ। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
म्याग्दी स्थित मालिका गाउँपालिकाको 7 र 6 तथा रघुगङ्गा गाउँपालिकाको 6 नम्बर वडाको सिमानामा आसीन मालिका समुद्र सतहदेखि 3400 मिटरको उचाइमा छ। मालिकाबाट 20 भन्दा बढी हिमशृङ्खला, सूर्योदय र म्याग्दीका 35 भन्दा बढी गाउँ निहाल्न सकिन्छ। लालीगुराँस, वन्यजन्तु र पंक्षीहरूको अवलोकनका लागि राम्रो मानिने मालिकाको धार्मिक महत्त्व पनि उत्तिकै छ। सहज पदमार्ग, आवास, खानेपानी लगायतका सुविधाको अभावका साथै प्रचार प्रसारको कमीले मालिकामा पर्यटक भित्र्याउन नसकिएको स्थानीयवासी बताउँछन्।
बाह्य पर्यटकको यहाँ आउनु नसक्नु कारण चाहिँ यहाँ चाहिँ बाटोको प्रब्लम या चाहिँ ट्रान्सपोर्टेसनको समस्याको कारण जनता सामु ल्याउन यो चाहिँ बाहिर चाहिँ यसलाई चाहिँ प्रबल ढङ्गले यसलाई हामीले बाहिर देखाउन सक्नु यो चाहिँ हाम्रो कमी कमजोरी छ।
लालीगुराँसको जङ्गलको बीचमा रहेको मालिकाबाट सिस्ने, गुर्जा, मानापाथी, धौलागिरी, नीलगिरी, अन्नपूर्ण, माछापुच्छ्रे, मनासलु लगायतका 20 भन्दा बढी हिमशृङ्खला अवलोकन गर्न सकिन्छ। म्याग्दीको सदरमुकाम बेनीदेखि सवारी साधन मार्फत एकै दिन र पैदल यात्रा गर्दा 2 दिनमा पुगिने मालिका क्षेत्रको जङ्गलमा पाइने विभिन्न प्रजातिका फूल, जडीबुटी र वन पैदावार त्यस क्षेत्रका थप आकर्षण हुन्।
हुनाले हामीले यो चारैतिर हिमालहरू देख्न पाउँछौँ। त्यसपछि यहाँ मनरिने वन जङ्गलहरू, गुराँसहरू झिलिमिली फुलेको हुन्छ। यहाँबाट हामीले हेर्दाखेरि म्याग्दी, पर्वत, कास्कीसँग हामीले त्यो जिल्लाहरूको विभिन्न ठाउँहरू हामीले अवलोकन गर्न सकिन्छ।
मालिकामा पूजाआजा र दर्शन गरेमा मनोकांक्षा पूरा हुने जनविश्वास छ। मालिका, कालिका र जाल्पा देवीको मूर्ति रहेको मालिका मन्दिरमा चण्डी पूर्णिमा, ज्येष्ठी पूर्णिमा, भाइटिका र बाला चतुर्दशीका दिन विशेष मेला लाग्ने गरेको छ। तर विडम्बना महत्त्वका यी 4 मिति बाहेक अन्य समयमा मालिका सुनसान हुने गर्दछ।
भने आफूले मागेको फल पुर्याउँछन् भन्ने कुरा भन्छन्।
सबैलाई रक्षा गरून्, धनको धनी हुनु परोस् भनेर। हजुर।
मालिकामा विक्रमसम्म 2068मा स्थापना भएको मालिका क्षेत्र विकास कोषले पूजा व्यवस्थापनका लागि सरकारी निकायमा समन्वय गरेर थप पूर्वाधार निर्माणका लागि पहल गरिएको कोषका पदाधिकारीले बताएका छन्। मालिकामा गाउँपालिकाको पूर्वाधार निर्माणका लागि चालु आर्थिक वर्षमा 15 लाख रुपैयाँ विनियोजन गरिएको छ। रघुगङ्गा गाउँपालिकाले विनियोजन गरेको 3 लाख रुपैयाँमा ठाडाखानीका बासिन्दाले करिब 3 किलोमिटर पदमार्ग निर्माण गरेका छन्। पर्यटन मन्त्रालयले बेनी जगन्नाथ टोड्के मालिका धौलागिरी आधार शिविर जोड्ने पदमार्ग सञ्चालन गर्ने उद्देश्यसहित ठेक्का मार्फत करोडौंका योजना सञ्चालन गरे पनि पारदर्शी, प्रभावकारी र गुणस्तरीय काम हुन नसकेको स्थानीयको गुनासो छ। मालिकालाई पर्यटकीय स्थलका रूपमा विकास गर्न व्यवस्थित पदमार्ग, आवास सुविधाका लागि नजिकैका बस्तीमा होमस्टे, सामुदायिक लजको व्यवस्थासँगै धार्मिक महत्त्व र प्राकृतिक सौन्दर्यको प्रचार प्रसारमा जोड दिनुपर्ने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
सुनसरीको इटरीमा वातावरण तथा पर्यावरण संरक्षण केन्द्र नेपालले भैँसी सुन्दरी प्रतियोगिता गर्ने भएको छ। इटरीको हवाई चोकमा पशुपालक कृषकहरूको प्रवर्धनका लागि संस्थाले भैँसी सुन्दरी प्रतियोगिता गर्न लागेको संस्थाका अध्यक्ष टङ्क दाहालले जानकारी दिनुभयो। पशुपालक कृषकहरू पछिल्लो समय यो पेसाप्रति निराश हुँदै गएकाले हौसला प्रदान गर्न प्रतियोगिता गर्न लागि आयोजकले जानकारी दिएको छ। हरेक साल वैशाख 28 गते लाग्ने सिरुवा मेलाको अवसर पारेर यस वर्ष भैँसी सुन्दरी प्रतियोगिता गर्न लागि हो। सुन्दरी प्रतियोगितासँगै 5 दिने प्रदर्शनी मेला समेत लगाइने आयोजकको भनाइ छ। सुन्दरी प्रतियोगितामा सुनसरी र अन्य जिल्लाका गरेर 70वटा भैँसी प्रदर्शनीमा राखिने आयोजकले बताएको छ। यसमध्ये प्रथम हुने भैँसीलाई नगद 11,000, दोस्रो, तेस्रो र चौथो हुनेलाई क्रमशः 9,000, 5,000 र 3,000 दिइने आयोजकले जनाएको छ। समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि वित्तीय क्षेत्रमा हुने दण्डहीनता असह्य हुने अर्थमन्त्री खतिवड़ाको चेतावनी। बैंकिङ क्षेत्रमा भएको स्थायित्व कायम राख्न बैंक सञ्चालकहरूलाई आग्रह। र आइपिएल क्रिकेट अन्तर्गत आज दिल्ली र राजस्थान भिड्दै दुवै टोलीलाई जित्नै पर्ने दबाव।
सगरमाथा प्राइम समाचारमा अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले वित्तीय क्षेत्रमा हुने अपराध र दण्डहीनता असह्य हुने बताउनु भएको छ। राष्ट्रिय वाणिज्य बैंक र औद्योगिक विकास बैंकको एकीकृत कारोबार शुभारम्भको अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले वित्तीय प्रणालीमा आउन सक्ने सङ्कट समाधानका लागि आवश्यक पूर्व तयारीमा ध्यान दिनुपर्ने सुझाव दिनुभयो। वित्तीय क्षेत्रमा स्थायित्व आएको उल्लेख गर्दै अर्थमन्त्री खतिवड़ाले यस क्षेत्रलाई खुकुलो बनाएर समस्या सृजना नगर्न बैंक सञ्चालकहरूलाई आग्रह गर्नुभयो।
तुष्ट भएर बस्ने कुनै ग्राउन्ड छैन। वित्तीय प्रणालीमा चक्रिय सङ्कटहरू आइरहने डर हुन्छ। त्यसबाट मुक्त हुनलाई तपाईँहरूले काउन्टर साइक्लिकल भन्छ नि अङ्ग्रेजीमा, के के गर्नुपर्ने हो ती सबै कुराहरू गरेर बस्नुपर्दछ।
मन्त्री खतिवड़ाले वित्तीय प्रणालीमा चक्रिय संकट आइरहने भन्दै त्यसतर्फ सचेत रहन पनि आग्रह गर्नुभयो। अन्नपूर्ण पदमार्गमा पर्ने लमजुङ जिल्ला भौगोलिक रूपमा मध्य पहाडी क्षेत्रदेखि उत्तरी हिमाली क्षेत्रसम्म फैलिएको छ। विश्वका प्रसिद्ध 10 पदमार्गमा पर्ने अन्नपूर्ण पदमार्ग छुने लमजुङको मुख्य पर्यटकीय क्षेत्र जगत र च्याम्चे सहितका 10 गाउँमा भूगोलकै कारण केन्द्रीय प्रसारण लाइन पुगेको छैन। तर त्यहाँका स्थानीय र पर्यटन व्यवसायी भने 24 घण्टा विद्युतको प्रयोग गर्दछन्। लमजुङबाट आश गुरुङको रिपोर्ट।
अन्नपूर्ण पदमार्गलाई छुने लमजुङको मुख्य पर्यटकीय क्षेत्र जगत र च्याम्चेमा हालसम्म केन्द्रीय प्रसारण लाइन पुगेको छैन। तर जगत र च्याम्चे सहितका 10 गाउँका स्थानीय भने हालसम्म विद्युतको कुनै समस्या खेप्नु परेको छैन। 10 वर्षअघि स्थानीय स्तरबाट 70 लाखको लागतमा निर्माण गरिएको घट्टेखोला सामुदायिक लघु जलविद्युत आयोजना सञ्चालनमा आएसँगै त्यस क्षेत्रमा विद्युतको समस्या छैन। 25 किलोवाट क्षमताको जलविद्युत गाउँमै आरम्भ भएपछि यस क्षेत्रका 10 गाउँका 200 बढी घरधुरी लाभान्वित भएका छन्।
घटेखोला सामुदायिक लघु जलविद्युत चाहिँ हाम्रो 25 किलोवाटको हो। लगभग आज चाहिँ हामी 9 वर्षको दौडानमा छौँ। यो अवधिमा हाम्रो बिजुली कुनै पनि टुटफुट यताउता दायाँ बायाँ बिग्रेको अवस्थामा छैन। गाउँलेहरूलाई हामीले बिजुली सप्लाई गरेका छौँ।
केन्द्रीय प्रसारण लाइनको अभाव भएको लमजुङका पर्यटकीय स्थलहरू हावाडाँडा, जितै, जगत, पुरानो जगत, नासकुचे, लामाथान, सालोङ, च्याम्चे, छट्टे खोला र छहारा गाउँमा 24 घण्टा विद्युत बल्दछ। आयोजनाको सञ्चालनसँगै पर्यटकको मुख्य आकर्षण रहने जगत र च्याम्चेमा इन्टरनेटसँगै तातो पानी सहित विद्युतका सबै सुविधा दिन सहज भएको पर्यटन व्यवसायी बताउँछन्।
अहिले यो हाम्रो यो लघु जलविद्युतले हाम्रो पर्यटनहरूलाई हामीले सेवा सुविधा दिन सकेका छौँ र यो केन्द्रीय लाइन नभए पनि हाम्रो यो लघु जलविद्युतले हामी पर्यटकहरूलाई हामीले सबै सुविधाहरू दिन सकेका छौँ।
माग बमोजिमका सम्पूर्ण विद्युतीय सामग्रीको प्रयोग हुने भएपछि पर्यटकहरू मक्ख पर्ने स्थानीयहरू बताउँछन्। 24 घण्टा विद्युत उपलब्ध भएकै कारण दाउराको कम खपत गरी यस क्षेत्रको वनजङ्गल बचाउँदा राज्यलाई पनि सहयोग पुगेको जलविद्युत व्यवस्थापन समितिको बुझाइ छ।
जङ्गल बचाउन पनि अत्याधिक सहयोग भएको छ, किनभने पहिले पहिले मानिसहरूले चाहिँ अब हामी आफैले बढी मात्रामा काठको दाउराको प्रयोग गर्थ्यौँ, हामी बाल्थ्यौँ। तर अब यो जब बिजुली आइसके पछाडि हामीलाई निकै सहज भएको, यो जङ्गल नै बचाउन हामी सफल भएको छ।
साबिकको जिल्ला विकास समिति, गाविस लगायतको आर्थिक सहयोगमा स्थानीयले श्रमदान गरी सञ्चालनमा ल्याएका जलविद्युत आयोजनाले यस क्षेत्रमा न्यूनतम शुल्कमा विद्युत सेवा दिइरहेको छ। हिउँदमा पनि नियमित बग्ने घट्टे खोलाको पानीलाई 170 मिटर माथिबाट खसालेर विद्युत निकालिएसँगै उत्साहित यस क्षेत्रका स्थानीय थप विद्युत उत्पादन गर्ने तयारीमा छन्। सगरमाथा टेलिभिजनका लागि लमजुङबाट आश गुरुङको रिपोर्ट।
समाचारमा अब पालो खेल समाचारको। मनमोहन मेमोरियल अन्तरप्रदेश अन्डर 16 राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि प्रदेश नम्बर 7 ले जितेको छ। आज काठमाडौँमा भएको फाइनलमा 2 नम्बर प्रदेशलाई 24 रनले हराउँदै 7 नम्बर प्रदेशले उपाधि चुमेको हो। किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा आज भएको खेलमा टस जितेर ब्याटिङ गरेको 7 नम्बर प्रदेशले 209 रनको लक्ष्य दिएको थियो। जवाफी ब्याटिङमा उत्रिएको 2 नम्बर प्रदेशले पुरै 30 ओभरमा 9 विकेट गुमाएर 184 रन मात्र बनाउन सक्यो। उपाधिसँगै प्रदेश नम्बर 7ले नगद 2,50,000 सहित ट्रफी, मेडल र क्रिकेट खेल सामग्री प्राप्त गरेको छ। उपविजेता बनेको 2 नम्बर प्रदेशले 1,50,000 सहित क्रिकेट सामग्री प्राप्त गरेको छ। मनमोहन मेमोरियल क्रिकेट सेन्टरको आयोजनामा भएको प्रतियोगितामा 7 प्रदेशका 7 टिम सहभागी भएका थिए। झापामा आजबाट सुरु भएको प्रथम दमक गोल्ड कप फुटबलमा झापा 11 उद्घाटन खेलबाटै बाहिरिएको छ। उद्घाटन खेलमा पाहुना टोली मदन भण्डारी स्पोर्ट्स एकाडेमी काठमाडौँले झापा 11लाई 4-0 गोल अन्तरमा पराजित गर्यो। 3 जना अफ्रिकन खेलाडीसहित मैदानमा उत्रिएको मदन भण्डारी स्पोर्ट्स एकाडेमीले खेल अवधिभर झापालाई दबावमा राखेको थियो। भोलिको खेल आयोजक दमक 11 र रूपन्देही 11 बीच हुने आयोजकले जनाएको छ। प्रतियोगिताको विजेताले 13,11,000 र उपविजेताले 6,11,000 रुपैयाँ ट्रफी र मेडल पाउने आयोजकले जनाएको छ। प्रतियोगितामा 10 टिम सहभागी छन्। Indian Premier League IPL cricket अन्तर्गत आज अङ्क तालिकाको पुछारमा रहेको दिल्ली डेयरडेभिल्सले राजस्थान रोयल्सको सामना गर्दैछ। नेपाली समय अनुसार बेलुकी 8:15 बजे सुरु हुने खेल दिल्लीको फिरोज शाह कोटला मैदानमा हुनेछ। आइपिएलको अघिल्लो चरणमा प्रवेश गर्न दिल्लीलाई आजको खेल जित्नै पर्ने दबाव छ। आजको खेल हारेको खण्डमा दिल्लीलाई अघिल्लो चरण प्रवेशको सम्भावना कठिन हुनेछ। अङ्क तालिकाको पुछारमा रहेको दिल्लीको 8 खेलमा 4 अङ्क छ। एक खेल कम खेलेको राजस्थान 6 अङ्कका साथ छैटौं स्थानमा छ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
जबज र जनयुद्ध स्वीकार्दै बृहत कम्युनिस्ट एकतामा केन्द्रित भएको माओवादी अध्यक्ष दाहालको भनाई, वैशाख 22 मै एकता घोषणा हुने दावी।
नरेन्द्र मोदीको आसन्न नेपाल भ्रमण राजनीतिक सम्बन्ध सुधारका लागि अर्थपूर्ण रहेको विश्लेषकहरूको भनाई, सहमति कार्यान्वयनमा केन्द्रित हुन सुझाव।
फोर्ड ब्रान्डको नयाँ गाडी टाइटानियममा पनि चरम ठगी, श्रृङ्खलाबद्ध ठगी हुँदा पनि विक्रेता गोल्सा अर्गनाइजेसनलाई उन्मुक्ति।
नाइजेरियाको उत्तरपूर्वी क्षेत्र मोवे स्थित मस्जिदमा आत्मघाती आक्रमण, 28 को मृत्यु, 60 भन्दा बढी घाइते।
र आइपिएल क्रिकेट अन्तर्गत आज दिल्ली र राजस्थान भिड्दै दुवै टोलीलाई जित्नै पर्ने दबाव।
हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com Sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।